हेलो गाइज, मेरो नाम चाहिँ कुशल राई अनि यता पछाडि भिजन मेरो साथी। आज यो चाहिँ मेरो फर्स्ट ब्लग कस्तो हुन्छ हेरिदिनु होला। म चाहिँ आज मङ्गलबार जाने काम परेकोले पान्टार घुम्दै, तर आज अलिक मौसम हुस्से लागेकोले गर्दा खासै राम्रो देखिँदैन होला, तर अन्तिमसम्म हेरिदिनु होला अनि भिडियो मन पऱ्यो भने लाइक, सेयर अनि सब्सक्राइब गरिदिनु होला। ल हामी चाहिँ अहिले यता ओल्लोपट्टि छौँ। ओल्लोपट्टि चाहिँ खासै मान्छेहरू घुम्नु पनि कोही आउँदैन, अलिक आइदिनु होला। यता पनि ठाउँ ठिक ठिकै छ, राम्रो राम्रै छ, चियाबारीहरू हल्का छ, तर जो हुस्सेले गर्दा खासै केही देखिरहेको छैन, तैपनि अलिअलि भए पनि देखाउँछु म। ल अब हामी अलिक परै पुगेपछि देखाउँछु। हामी चाहिँ अलिक अरू आइपुगिसक्यौँ, तर यो हुस्सेले गर्दा खासै केही देखिरहेको छैन, तर पनि अलिअलि भए पनि देखाउँछु म। हुस्सेले खासै केही देखिरहेको छैन, तैपनि देखाउँछु गाइज। यस्तै छ पान्टारको छेउछेउमा भ्यूहरू यस्तै छ। यतापट्टि पनि आएर अलिक माया गरिदिनु होला यो ठाउँलाई पनि अलिक।
के भन्नु खोइ शब्दहरू हराएछन् सबै, लाग्दैछ उडिरहेछु म माथि एक्लै। झस्किन्छु के भएको म आफैसँगै बोल्दै बस्छु सधैँ, लाग्दैछ अल्झिरहेछु म कहीँ।
गाइज हामी चाहिँ अब पान्टार मुख्य प्राय मान्छेहरू घुम्ने ठाउँमा छिरिसक्यौँ। यता देख्न सक्नुहुन्छ, तर खासै हुस्सेले यता माथि के के बनिँदो रहेछ, ठाउँहरू यस्तै छ चियाबारी, तर हुस्सेले गर्दा खासै केही देखिएको छैन, तैपनि अलिअलि यस्तै छ पान्टार। यतापट्टि चाहिँ उपर हाम्रो यो पान्टारको भाइरल ठाउँ झन्डा भएको ठाउँ, तर अहिले त हुस्सेले खासै केही देखेको छैन।
जानेछौँ हामी पनि होइन, जान्छौँ हामी पनि होइन।
हामी पनि जाँदैछौँ, देखाउनेछौँ। हामी झन्डा भएको ठाउँमा चढ्दैछौँ। यता पछाडि गुराँसको बोटहरू एक दुईवटा छ, देखिँदैन, तर चियाबारीहरू यस्तै छ। हाम्रो भाइरल झन्डा प्राय यतातिर मान्छे आउने भनेको चाहिँ यही झन्डामा फोटो खिच्नुको लागि हो।
मलाई हाँसिदिन्छु एक फेर सम्झेर आफैलाई हेरेर लाइब्रेरीलाई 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 लाइब्रेरीलाई।
ल गाइज हामी चाहिँ भाइरल झन्डाबाट पनि उयो गरेर अब मङ्गलबारतर्फ लाग्यौँ, तर पान्टारको बिचमै छौँ हामी। पान्टारको बिचमा बाटो बाटो गुराँसको बोट पछाडितिर अलिअलि, तर अहिले खासै देखिँदैन रहेछ। अहिले हुस्सेले गर्दा खासै केही देखिरहेको छैन, तै पनि देखाउन खोजिरहेको छु अरे। मेरो पहिलो भ्लग है गाइज यो चाहिँ, अब कस्तो भयो यसो हेरिदिनु, अनि कहाँ नै केही मिलेन भने कमेन्टमा भनिदिनु होला।
के भन्नु खोइ शब्दहरू हराएछन् सबै, लाग्दैछ उडिरहेछु म माथि एक्लै। झस्किन्छु के भएको म आफैसँगै बोल्दै बस्छु सधैँ, लाग्दैछ अल्झिरहेछु म कहीँ कतै। आत्तिन्छु के गर्दिन म, के गर्नु मन छैन मलाई, हाँसिदिन्छु एक फेर सम्झेर आफैलाई हेरेर लाई बारेलाई लाई बारेलाई लाई बारेलाई लाई बारेलाई ला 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 लाई बारेलाई ला ला लाई बारे ला लाई बारे। हेर्छु बाहिर लाग्छ दुनियाँ अर्कै, कुरा विभिन्न प्रश्नहरू उठ्छ धेरै।
गाइज, हामी चाहिँ अब पान्टर कटेर यतापट्टि आइपुगिसकेका छौँ। अब यहाँ तल पछाडि देख्नुहुनेछ, तर खै खासै देखिँदैन। यता पछाडि यतातिर 7 नम्बर भन्ने ठाउँ, यता
के भन्नु खोइ शब्दहरू हराएछन् सबै, लाग्दैछ उडिरहेछु म माथि एक्लै।
पछाडि नर्सरी जङ्गल भन्ने ठाउँ छ, त्यहाँ चाहिँ ठुलो जङ्गल छ। त्यो चाहिँ यता सरकारी जङ्गल जस्तै नै हो।
झस्किन्छु के भएको म आफैसँगै बोल्दै बस्छु सधैँ, लाग्दैछ अल्झिरहेछु म कहीँ कतै।
यता चियाबारी थुप्रै छ, तर आज हुस्सुले गर्दा खासै केही देख्नु पाएन। बर्खाले गर्दा होला अलिक, हुस्सेले गर्दा खासै।
आत्तिन्छु के गर्दिन म, के गर्नु मन छैन मलाई, हाँसिदिन्छु एक फेर सम्झेर आफैलाई हेरेर लाई बारेलाई म कहीँ कतै। आत्तिन्छु के गर्दिन म, के गर्नु मन छैन मलाई, हाँसिदिन्छु एक फेर सम्झेर आफैलाई हेरेर लाई बारेलाई लाई बारेलाई लाई बारेलाई लाई बारेलाई ला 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 लाई बारेलाई ला ला लाई बारे ला लाई बारे। हेर्छु बाहिर लाग्छ दुनियाँ अर्कै, कुरा विभिन्न प्रश्नहरू उठ्छ धेरै, छिनमा लाग्छ रमाइलो छिनमा।
यो चाहिँ गाइस हामी देउराली भन्ने ठाउँमा आइसकेका छौँ। यो मन्त्र कटेज, उता चिया फ्याक्ट्री छ, उता घरहरू अलिअलि हामी देखाउनेछौँ।
के भन्नु खोइ शब्दहरू हराएछन् सबै, लाग्दैछ उडिरहेछु म माथि एक्लै।
उता ठाउँहरू चियाबारी हल्का छ, यता घरहरू
झस्किन्छु के भएको म आफैसँगै बोल्दै बस्छु सधैँ, लाग्दैछ अल्झिरहेछु म कहीँ कतै।
पर टरो देखिँदैन रहेछ, पर त्यो दुईवटा रुख भएको ठाउँमा टरो बनिँदैछ। अब
आत्तिन्छु के गर्दिन म, के गर्नु मन छैन मलाई, हाँसिदिन्छु एक फेर सम्झेर आफैलाई हेरेर लाई बारेलाई लाई बारेलाई लाई बारेलाई लाई बारेलाई ला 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 ला
मैले सबै पान्डरहरू देखाइसकेँ होइन गाइस। हामी चाहिँ यता देउराली कटेर पनि अघि देखाएको थिएँ,
सबै देखाएको छैन।
देउराली कटेर पनि यता अब भन्ज्याङ आइपुग्नु आँट्यो। अब हल्का पानी पनि पर्दैछ, छाता साता बोकेको छैन, छाता साता बोकेको छैन।
खासै जुत्ता पनि छैन।
अब के हुन्छ अब भरे नै थाहा हुन्छ। पानी पर्दै हो भने त अलिक हामीलाई गाह्रै हुन्छ होइन, छाता साता केही बोकेको छैन। तैपनि अब सक्दो चाहिँ म भिडियो बनाउँछु। मङ्गलबारे पुगेको, मङ्गलबारे बजारहरू पनि हल्का देखाइदिन्छु। फर्किँदा पनि म अलिक खासै हुस्से लागेन भने, म पानी परेन भने पान्टार हल्का फेरि देखाइदिन्छु। अनि अब हामी चाहिँ भन्ज्याङ पुग्न आँट्यौँ। ल अब भरै भन्ज्याङ पुगेपछि अनि त्यस पछाडि उता देखाउँछु म। ल हामी चाहिँ अब भन्ज्याङ छिरिसक्यो होइन, अब भन्ज्याङ यतै अगाडि छ। अब भन्ज्याङ छिरिसक्यो, एकछिन भन्ज्याङ देखाउँछु, त्यस पछाडि उता बाटो बाटो छ, अलिअलि बाटो देखाउँछु। बाटो त खासै देखाउँदैन, राम्रो छैन खासै।
लाई बारे लाई बारे लाई बारे लाई लाई बारे लाई ला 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 ला
ल गाइस होइन, मैले अब भन्ज्याङ देखाइसक्यो, पछाडि देखि नै रहेको छ अझै। अब यहाँ नै भन्ज्याङमा एउटा स्कुल रहेछ, स्कुल छ सानो, तर खै नाम थाहा छैन, यता पछाडि छ।
हेर्छु बाहिर लाग्छ दुनियाँ अर्कै,
हाम्रो चाहिँ पछाडि, यता पछाडि छ,
प्रश्नहरू उठ्छ धेरै, छिनमा लाग्छ रमाइलो, छिनमा हराउँछु आफै।
यता छ स्कुल, यता पछाडि छ स्कुलहरू।
उठेर पुगे जस्तो लाग्छ तर हुन्छु म यतै कतै।
पढाइ भइराखेको रहेछ। गाइज, हामी चाहिँ अब फेरि यहाँ भन्ज्याङबाट अलिक माथि आइपुगिसक्यौँ। अब यता मङ्गलबारेतिर जाँदैछौँ। मङ्गलबारे तल्लो बाटो चाहिँ हिलोले गर्दाखेरि अलिक उयो नभएर, पानी परेकोले गर्दा हिलो भइरहेको थियो नि, त्यही भएर रोडै रोड आएको छौँ। अब यता जाँदैछौँ हामी चाहिँ अब मङ्गलबारे आइसक्यो होइन।
के गर्नु मन छैन मलाई,
मङ्गलबारेको बाटो यस्तै छ, अब पानी परिरहेछ, हल्का छिटाइरहेछ। भरेसम्म अब के हुन्छ, फर्किँदा खै खासै अब हुस्सु हट्ने जस्तो त छैन, तैपनि हटिहालेछ भने म बाटो के देखाइदिन्छु।
हेर्छु बाहिर लाग्छ दुनियाँ अर्कै, कुरा विभिन्न प्रश्नहरू उठ्छ धेरै।
फर्किसकेँ। अब फर्किँदा पनि देखाउँछु भनेको थिएँ, त्यो बिहान जतिको चाहिँ छैन, अहिले अलिक उग्रिरहेछ, उग्रिसक्यो। अब हल्का भए पनि देखाइदिन्छु, तर खासै खासै धेरै चाहिँ उग्रेको छैन, हल्का देखाइदिन्छु होइन।
भएको म आफैसँगै बोल्दै बस्छु सधैँ, लाग्दैछ अल्झिरहेछु म कहीँ कतै, आत्तिन्छु के गर्दिन।
त्यही हो, त्यो सबै देखाइदिइसकेँ। अब हामी घर पुग्न आँट्यो। त्यस्तै हो, अब भिडियो मन पऱ्यो भने लाइक, सेयर अनि सब्सक्राइब गरिदिनु होला। अब यस्तै यस्तै अब फर्स्ट भिडियो यस्तै भयो, अब अरूमा कमेन्ट गर्नु होला। के हुन्छ मिल्यो भने, मतलब अब आफ्नो मैले गरेको अब केहीमा कमी कमजोरी छ भने कमेन्टमा भनिदिनु होला। अनि अरू भिडियो हाल्नेछु, अब अरू भिडियोमा पनि माया दिनु होला। ल।
के भन्नु